गाउँ पनि छ, यो गाउँको नाम चाहिँ खासै थाहा भएन होइन।
यो गाउँको चाहिँ मलाई नि एक्ज्याक्ट थाहा भएन, ऊ त तल देखिया त। यो ठ्याक्कै अहिले हामी चाहिँ केराबारीमा छौँ। तपाईँलाई केराबारीको भ्यू देखाइरहेको छौँ हामीले। ल हेर्नुहोस्, केराबारी जङ्गलको बिचमा यस्तो दामी छ है। हेर्नुहोस् केराबारी तपाईँहरूको पर हामी चाहिँ माथि डाँडा, पहिले यहाँ राष्ट्रिय झन्डा पनि राख्ने गरेको थियो, अहिले चाहिँ रहेनछ। यहाँबाट तपाईँको यहाँनिर चाहिँ आउँदाखेरि बस्ने, खाजा नास्ता गर्ने घुम्तीहरू धेरै थियो, अहिले धेरै बन्द पनि भएछ, मान्छेको चलफल अलिक कम भएर पनि होला। यहाँ एउटा दुईवटा रहेछ, दुईजना दिदीहरूको त्यहाँ र एउटा रहेछ, ऊ त्यो पर एउटा रहेछ, फाटाफुट्टा मान्छेहरू।
ठिक छ दाइ।
ल अटोमेटिकली हुन्छ, आफै हुन्छ कि क्यामेरा। ल
अहिले चाहिँ हामी चटपटे खाजा खाँदैछौँ। अब यो खाइसकेपछि चाहिँ हामी माथितिर लाग्नेछौँ।
पर देखेको घरसम्म हामी त्यतातिरसम्म पुगेर फर्किनेछौँ आजको यात्रा। पेज पनि छ, दुई तिनवटा फेसबुक पेजबाट पनि तपाईँहरूलाई हामी देखाउनेछौँ र तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गरेर कस्तो छ, के बनिरहेको छ भिडियो, कुन विषयमा बनाउने, कस्तो खालको बनाउने होइन, त्यो विषयको चाहिँ भिडियोहरू बनाउनेछौँ। र एकदम बस्ने खालको वातावरण राम्रो खालको रहेछ। यतापट्टि पनि भोलि पर्सि चाहिँ आएर बनाउनु पर्ने रहेछ है साथी, यतापट्टि पनि बनाउनु पर्ने ठाउँ रहेछ, भिडियो राम्रो खालको रहेछ यार। यो साइडको पनि ठाउँ राम्रो रहेछ।
उकालो चाहिँ त्यहाँबाट आइयो। यो केराबारीको माथि डाँडातिर चाहिँ हामी घुम्न आएको थियौँ हामी दाजुभाइ चाहिँ। आज चाहिँ हामी एकदम पहाडतिर छौँ। तपाईँहरूले चाहिँ यता देख्नु पनि सक्नुहुन्छ घर कहाँ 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 छ है, पारी भित्तातिर अनि यता धेरै टाढातिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र लगायत यता माथि चाहिँ यहाँ चाहिँ भ्यू टावर बनायो भने कति राम्रो देखिन्थ्यो होइन दाइ? यहाँ चाहिँ त्यस्तो खालको छ यहाँ।
यहाँनिर हो त, यो डाँडामा चाहिँ अलिकति त्यो मैले भने जस्तो अलिकति व्यवस्थापन गरिदियो भने त साह्रै राम्रो हुन्थ्यो नि यहाँनिर।
हजुर, साह्रै राम्रो हुन्थ्यो। अनि त्यस साथै चाहिँ तल गाउँ पनि छ, यो गाउँको नाम चाहिँ खासै थाहा भएन होइन।
यो गाउँको चाहिँ मलाई नि एक्ज्याक्ट थाहा भएन, ऊ त तल देखिया त, मैले तपाईँलाई भनिहालेँ अघि।
हजुर, अनि उतातिर पनि छ गाउँ है। अनि यो जङ्गलमा पनि घर छ। अहिले चाहिँ एकदम हरियाली छ। हाम्रो हरियो वन नेपालको धन भनेको हाम्रो धन नै यही हो। ल तपाईँहरूले चाहिँ देख्नु सक्नुहुन्छ। त्यस साथसाथै हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। त्यस साथसाथै सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला प्लिज।